हेलो, काइलीको संसार मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि यहाँनिर चाहिँ मेरो दिदीको छिमेकीहरू सबैजना रमाउनु भएको छ। म युट्युबर भनेकोले अनि सो सबैजनाको मैले निकालेको। मेरो दिदीको घर छेउमा हो है। अनि म चाहिँ अहिले चियाबारीमा नाच्नु जाने हो कि। अनि नाचेपछि कस्तो आउँछ हेर्नु होला है। म फेरि के हुन्छ तलतिर तपाईँहरूलाई देखाउने छु। हस् त, फेरि भेटौँला। अनि हेर्नु न साथीहरू, कति राम्रो यहाँ त बगैँचा भनेको गुवाको। हेर्नु त, यहाँ गुवै गुवा छ घरको वरिपरि सबै। यहाँनिर यस्तो घर छ, बाटो छ। अनि यस्तै यस्तै हो अब रमाइलो होइन। यस्तै छ है साथीहरू। यो वरिपरि हेर्नु न यहाँ। मेरो दिदी त्यहाँ बात मार्दै उसको छिमेकीहरूसँग हिँडिरहनु भएको छ। म चाहिँ यहाँनिर कति मजाले हरियो होइन गेट बनाएको मान्छेहरूले, कस्तो राम्रो छ नि। यस्तो यस्तो घरमा फुलहरू रोपेर सजाएको हुन्छ नि त। हेर्नु न कस्तो राम्रो छ। त्यहाँ हेर्नु फुल कस्तो मजाले यस्तो रमाइलो छ होइन। यतातिरको घर चाहिँ कति राम्रो यसरी फुल रोपेर। हस्, भिडियो बनाउनुपर्छ। यो टोल छिमेकी मेरो दिदीको। अनि हामी चाहिँ तलतिर झरेको के, अलिकति यहाँ के के हेर्दै हेर्दै झरौँ भनेर नि। कुकुरहरू भुक्दैछ। घर यस्तो छ। अनि जहाँ गए पनि हेर्नुहोस्। लु हेर्नु फुल कति राम्रो राम्रो यहाँनिर यसरी। मेरो दिदी अगाडि अगाडि जाँदै हुनुहुन्छ। यहाँनिर त बगैँचाहरू हेर्नु कति अग्लो के माथिसम्म हेर्नु न, कति राम्रो है। यस्तै हो बाटोतिर। हामी चाहिँ परतिर एकछिन निस्केको क्या। हेर्नु त यो बगैँचा देखेर म त रमाइलो लाग्छ नि, जता गरे बगैँचा बगैँचा। हेर्नु नि कस्तो मजाको देख्ने क्या। हेर्नु न साथीहरू, मलाई चिया बगान मन परेर मैले यहाँभित्र आएर कस्तो राम्रो घाम डुबेको थिएन, एकदमै सनसाइन भएको बेलामा मैले भिडियो बनाएँ होइन, बिर्सेछु र सब डिलिट मारेछु। अनि मैले पछि फेरि यो चाहिँ गरेको, यो चिया बगानको बिचमा आएर हामी साँझ साँझोमा आएको थियौँ क्या। अनि माथि माथिसम्म हेर्नु न चिया बगान कस्तो राम्रो देखिन्छ नि त यति बेला। तर सनसाइन थियो कि कस्तो राम्रो सनसाइनको ऊ थियो, त्यो चाहिँ मैले उ गरी पठाएछु नि त साथीहरू। अनि अब म चाहिँ यो चिया बगानमा धेरै मन पर्छु म, अनि तपाईँहरूलाई पनि म देखाउँछु, मैले मन परेको कुरा तपाईँहरूलाई पनि हेरिदिन्छु भनेर गरेको। यस्तो हेर्नु न चिया बगान, चिया बगानको बिचमा आएर खिचेको थिएँ, गएछ। अनि कस्तो नमजा लागिरहेछ, त्यही पनि मैले फेरि रिपिट गरेर यही बगानलाई खिचेको छु साथीहरू, हेर्नु होला। हेर्नु न म चिया बगानको बिचमा छु साथीहरू, कस्तो राम्रो डिलिट भएर गयो, त्यो भएर मलाई मन दुखिरहेछ। हरियो बगानभित्र हेर्न, चियाबारीमा हो चियाबारीमा, रातमा किन बिउतेको दिनमा किन। त्योभन्दा उता गीत आउँदैन नि त साथीहरू, रमाइलो त गर्नु पर्यो। हेर्नु मेरो दिदी पनि आफ्नै मोबाइल घोचेर त्यहाँ बसिरहेछ। दिदी बहिनी एकछिन जाउँ न हौ चियाबारीमा भनेर म चाहिँ छिरेको। फेरि मलाई चाहिँ जुगाहरू धेरै डर लाग्छ, सो म यहाँ आउँदिनँ थिएँ बर्खा भए चाहिँ। अब अहिले त एकदमै सुक्खा छ नि त। अनि यो चियाबारीभित्र मजा लागेर झन् यहाँभित्र दुःख गरेर डराउँदै डराउँदै पसेर भिडियो बनाएको। सनसाइन थियो क्या, कस्तो राम्रो सनसाइन, यस्तो गोलो कस्तो मजाको थियो। अनि त्यो चाहिँ डिलिट भएछ। त्यही पनि म चाहिँ यो के को लागि भिडियो बनाउँदैछु भने नि साथीहरू, अब मेरो मोनिटाइज च्यानललाई चाहिँ म अब लाइभ पनि बस्न पाउँदिनँ, भिडियो पनि हाल्न पाउँदिनँ। अनि त्यही भएर मैले त्यत्तिकै पनि यो चिया बगानको हरियो देखाएर तपाईँहरूलाई मैले चाहिँ अहिले यो भिडियो बनाएर अलिअलि मेरो च्यानललाई एक्टिभ राख्नलाई चाहेको हो। अनि साथीहरू तपाईँले मलाई राम्रोसँग भिडियोहरू फुल हेरेर साथ सपोर्ट दिनुहोला, म पनि हजुरहरूलाई साथ सपोर्ट दिनेछु है त। अनि त्यही भएर मैले यो चाहिँ भिडियो बनाएको साथीहरू, हेरिदिनु होला। अनि एकदमै मलाई चाहिँ अब अहिले घुम्नु मन लाग्यो। मेरो अहिले फेरि दाजु भाउजूहरू हुनुहुन्छ यहाँ। दिदीकोमा चाहिँ वाइफाई छैन, दिदी पनि सधैँ बस्नुहुन्न, दिदी बेङ्गलोर बस्नुहुन्छ। अनि म आएको बेलामा ऊ पनि सँगै घुम्ने भनेर मात्रै आएको नि त हामी। अनि सो यहाँ चाहिँ ऊ छैन क्या, दिदीकोमा वाइफाई छैन। अब त्यो हटस्पटबाट चाहिँ अलिअलि गरेको भिडियोहरू गर्छु होइन, चलाउँछु अनि पोस्ट गरिदिन्छु। अनि तपाईँहरूको च्यानलमा म आएर अहिले भिडियोहरू हेर्नु पाएको छुइनँ, म पछि सबैजनाको भिडियोहरू राम्रोसँग हेरिदिनेछु। अनि तपाईँहरू पनि मेरो भिडियो अहिले हेरिदिनु होला। ल म त्यति नै भन्न चाहेर एकछिन भए पनि अलिकति भए पनि टुक्रा टुक्रा राखेर भए पनि एक्टिभ रहन चाहेको मात्रै है त साथीहरू। अब म चिया बगानबाट बाहिर बाहिर निस्किँदैछु साथीहरू, धेरै राम्रो लाग्यो। अनि मलाई चाहिँ त्यो मन परेको मलाई भएर म यहाँभित्र पसेर खिच्दैछु साथीहरू। अनि अब यस्तै हो। अरू मैले छोटो छोटो यसो क्लिप्सहरू तपाईँहरूलाई देखाउनलाई र मेरो च्यानललाई चाहिँ यसो एक्टिभ राख्नको लागि मैले यो भिडियो बनाएको। अनि तपाईँहरूले हेरेर मलाई साथ दिनुहोला, मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूसँग जोडिनेछु, साथ सपोर्ट दिनेछु। अनि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला र साथ दिनुहोला भन्ने अनि तपाईँहरूसँग अनुरोध गर्दै आजको लागि चाहिँ म अब बिदा हुन्छु। यो सानो सानो क्लिपहरू मैले ल्याउन खोजेको यो चियाबारीभित्र पसेर। ल, अनि अहिलेसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।